बिहे गऱ्यो भने यता घुम्नु पनि पायो नि त।
घुम्नु पनि पायो। अब त्यहाँ गयो कोठा कोठा हुन्छ, अरू भित्र हुन्छ।
भित्रको भित्रै यहाँ अब बाहिर निस्क्यो, फोटोसोटो खिच्नु पनि पायो।
यहाँ अब बिहे गरेर गयो उतातिर होइन, घुम्न जानु पऱ्यो, सेको सेको खानु जानु पायो।
नाम त के अरे बेतिनी।
बेतिनी,
बेतिनी भनेको चाहिँ
बेतिनी सिमसार,
बेतिनीको अर्थ चाहिँ के हो?
बेतिनीको के संसार यो बेत बेत भएर नि यहाँ बेत छ नि त हाम्रो यो सबै।
ए बेतको एरिया पो हो।
बेत चाहिँ त्यो हाम्रो यो यहाँदेखि पुच्छरदेखि नि माथि सिरानी यो जङ्गलको त खोला छैन नि त्यसको त, यो सिरान त यहीँ जङ्गलभित्र मात्रै हो नि त।
अँ ए ए ए
यहाँ सिरानसम्म यसको बेत चाहिँ मात्रै छ क्या खालि, ठुलो खालको बेत, सानो खालको बेत।
तपाईँको निकाल्छु ल, निकाल्दा हुन्छ नि।
हजुर ए हुन्छ,
यहाँ त ठुलो पो रुख रहेछ यार बिचमा।
त्यही त नि,
बेतै बेत छ।
खास भनेपछि त्यही बेतकै कारणले गर्दाखेरि चाहिँ बेतेनी भएको।
बेतेनी भएको बेतको यो रैथाने क्या पहिलादेखिको पुर्खाउदेखिको यस्तो।
ए यो एरिया चाहिँ कुन समुदाय छ यसमा बढी?
यो एरियासम्म सबै थोकको छ, सबै मिक्स छ,
सबै छ मिक्स, प्रायः सबैतिर त्यस्तै भएको छ अहिले।
सब मिक्स छ।
फाइनली हामीले चाहिँ बेतिनी आइपुग्यौँ होइन। म चाहिँ फर्स्ट टाइम हो, तर चाहिँ पहिले आएको दमकमा हुँदा चाहिँ म आइनँ, अहिले बिर्तामोड सरेपछि चाहिँ आएको छु अहिले।
म त कति भयो केटाहरू त आइराखिन्छ। बेतिनी सामुदायिक वन।
गर्मी भयो मा हेट घाम पो छ त यार, टल्ला पुरो घाम लागिरहेको छ। देख यता बेतनी चाहिँ राम्रो निकाल्दा
निस्किसक्यो, अघि निकालेको नि त। बन्दैछ भवन। तर केटाकेटीहरूको रहेछ पार्क।
एक अर्कालाई I love you भन्नु।
पार्क रहेछ यता।
ल है बेतनीमा आएको छौँ हामीहरू। म
दिनु चाहिँ तपाईँलाई हेरेर दिएको रहेछ,
के अरे
तपाईँलाई हेरेर अर्कोलाई दिँदै।
म त लिई पो हाल्छु त फेरि बेतनीमा हनीमुन भनिहाल्नु।
यो इन्टरटेनमेन्टको लागि बनाएको बाघ रे।
ला उता भित्र त गएन त यार, अनि
त भित्र केही छैन भित्र, अब जाने यहाँ हो नि त।
त्यही पनि त कहाँ आएपछि यसो घुम्नु पऱ्यो नि।
होइन देखाइदिइरहेको छ यताको।
यो चाहिँ के हो यो बारेको?
हँ के को लागि?
यो बारेको
पुरा धमिलो छ त यो जमेको पानी।
तर पहाड भनेको कुन चाहिँ हो?
ऊ त्यहाँ छ हौ, त्यही लागि त यहाँ केही छैन उता।
यता देख न, यस्तो बना न यो सब बस्नेहरू टेबलको, तर बिस्तारै घुमाउनुपर्छ त।
हँ देखाइरहेको
माछाहरू त्यहाँ टल्ला
यत्रो यत्रो माछा। यो खाने माछा नै हो कि क्या हो लोकल? देखिँदैन होला।
देखिँदैन त्यता देखिन्छ।
ए सिरी पोठी माछा जस्तो।
है ठुल्ठुलो पनि रहेछ, बल्छी पनि मजा आउँदो रहेछ। भित्रभित्र चाहिँ ठुल्ठुलो ठुल्ठुलो भयो, आधी किलो आधी किलोको रहेछ।
धैत आधी किलो छैन त्यो,
मार्नु त दिँदैन।
मार्नु कहाँ दिन्छ। एउटा खै उता बिर्तामोडमै होला त्यो मारेर।
ल गाइस फाइनली हामीले बेतनी सिमसार आएको छौँ। बेतनी सिमसार, बेतनी किन नाम राखेको भनेको त बेतको के भन्छ रुख कि बोट हुन्छ हौ,
रुख रुख बोट एउटै हो।
बेतको बेते बेत पाउने भनौँ न, बेतको टेबल कुर्सीहरू बनिन्छ नि हो, त्यो पाउने बेतहरूको चाहिँ यहाँ जङ्गल भएकोले गर्दाखेरि चाहिँ बेतनी सिमसार नाम रहन गएको रहेछ हो साथी हो।
बेतेनी सिमसार उर्लाबारी मङ्गलबारी हजुरहरूलाई स्वागत गर्दछ अरे।
अस्ति उता माथि भिडियो बनाएको जस्तो धेरै अङ्कल अङ्कल
यस्तो जङ्गलै मात्रै हो हुन त, अब खै के छ र खै।
जङ्गलै हो, अन्तिममा ऊ त्यहाँ हो खाने हो।
बेतको बिरुवा चाहिँ खै त नि, कुन चाहिँ हो बेतको बिरुवा?
त्यो त मेरो पनि हिमाल
बेतेनीमा बेत चाहिँ कुन चाहिँ हो त नि?
यही होला हौ।
ठ्याक यो त रङको बोटहरू भइहाल्यो नि।
होइन, यसलाई अर्को पनि भन्छ नि त।
बेतेनी सिमसार
त्यो हिँड्दै गरेको किराहरूलाई यसरी फोकस गरेको जस्तो।
यहाँ मेन भनेको त्यही मासु खाने मात्रै होला हौ होइन?
मासु टिप्ने
स्पेसल त्यही हो, मासु खानुलाई यता आउनु होला, सुँगुरको मासु।
कहाँ म त्यहाँ देखेँ नि पर डल्लै
अरू केही देखिनँ मैले चाहिँ यहाँ चाहिँ रमाइलो त्यही हो, सुँगुरको मासु खाने, नाचगान गर्ने, रैला छैला यस्तै हो। जहाँ पनि जोडी मात्रै, कि त ग्रुपिङ साथीहरू हुनु पऱ्यो,
मै भए एक्लो ढेँडो
त्यही हालत भइरहेछ। आमामा
पिकनिक त्यहाँहरू खासमा पिकनिक चाहिँ यता गर्नुपर्ने
पिकनिक चारैतिर रोजै रोज राखेको छ यार।
रोज दिनै सक्छ
बदाम
नखाम हो।
ठिकै छ। अब यहाँ त्यो मुकुन्डो पो खतरा रहेछ त यार।
ए फुल लिएर जाऊँ न, तपाईँहरू कस्तो जोडी नलिई आउनुभएको सेकुवा खान?
फुल अब कसलाई दिनु अब यहाँ? अनि त्यही त हामीहरू जोडी नलिए किन आएर पो।
यसो सेकुवा खान जोडी लिएर आउनुपर्छ अनि मिठो हुन्छ नभए त हुँदैन।
अब जोडी यतै खोज्ने, यहाँ सेकुवा यहाँ कोही छ भने बेजोडी खोज।
हराएको छ भने।
आमा त्यो पहाड। ल गाइज म चाहिँ अब त्यो हिमाल चढ्दैछु है, माटोको ढिक्का। आइज।
माटोको हिमाल तपाईँ चढेर पनि देखाउनु पर्यो होला नि त। होइन, यो बोकेरै अनि माथिदेखि तल देखाउनु परेन, उता देखिन्छ होला त्यो छाप्रोहरू।
ए त्यसको लागि पहिला म चढ्छु अनि फेरि ओर्लिनु पर्यो होला। पहिला म चढ्छु है त, ढिक मुसा जस्तो देखिन्छ, हाइटै देखिँदैन रहेछ त यार।
यहाँदेखि त हाइटै
म चढ्छु पहिला ल, आइज नजिक आइज न। त्यो त तपाईँ मेरो पछि पछि कुद्नु आउने पो देखिन्छ।
ए मलाई अप्ठ्यारो हुन्छ क्या यो, त्यही माथि त्यही लागि त भन्दै थिएँ त, चिप्लेर भुइँमा पुगिन्छ है। कता उताबाट झर्ने, सिधै झरेर खोलामा।
पनि देखिएन चढेको पनि। माटोको ढिक्का चढिसक्यो गाइज।
के यता नखिच्ने
ए फोटो खिचौँ न। ल गाइज अब यो माटोको ढिक्का चाहिँ यत्रो देखिँदैछ कि, म यहाँ फेरि चढेर माथिबाट बनाउँछु। अब कहाँबाट चढौँ यार,
बिस्तारै चिप्लेर।
यतैबाट चढ्छु, यतैबाट चढ्छु। अब हेर्दाखेरि चाहिँ सानो देख्छ यार यसले, तर ढिक्का त ठुलै छ। यो छाप्रोहरूमा चाहिँ मासु खाने ठाउँ है, सबैजना डान्स गर्ने, मासु खाने। यत्रो देखिँदो रहेछ, काम छैन। सक्यो। यहाँ त मेलै पो लागेको छ हौ गाइस, रमाइलो छ। यहाँ सबै मासु खाने छाप्रोहरू छ।
यहाँ अब चट्टसँगले ग्रुपिङ आएर मासु खाने, डान्स गर्ने, रमाइलो गर्ने चाहिँ यस्तो रहेछ, छाप्रै छाप्रो। सानो देख्छ यार यसले त। ल गाइस, बेतनी सिमसार यस्तो छ।
पोखरीमा पहिरो छ, पौडी खेल्न।
टिकट तपाईँहरूलाई चाहिँ पार्किङको 20 रुपियाँ अनि पर पर्सन एकजनाको चाहिँ 30 रुपियाँ, पार्किङ 20 रुपियाँ।
अहिले त नुहाउनु दिँदैन रहेछ, 1000 रुपियाँ जरिमाना पो रहेछ। यहाँ फाल्यो भने पौडी खेल्यो।
ए उल्टै ज्यानको बाजी लगाएर पौडी पनि खेल्नु अनि फेरि पैसा पनि 1000 रुपियाँ तिर्नु, यो बातको हजम नै हो भने जस्तो भइहाल्यो।
राम्रो आउँछ त यहाँ।
खिचौँ न त। झुलेको पुल जस्तो देखिन्छ यार।
छैन पुल्छ धेरै नुहाउने भनेको उ त्यहाँ थियो क्या पारिपट्टि होइन।
ए होइन, यहाँको रेखा पो आएको रहेछ। कहाँ चढ्ने नि होइन, यहाँ फोटो खिचौँ एउटा दुइटा। अँ यहाँबाट चाहिँ पोखरी राम्रो देखिरहेछ नि त।
नाउ चलाउनु पर्छ यहाँ।
नाउ त डुबेको छ दाइ,
हँ
त्यही त,
नाउ त डुबिरहेको छ, ऊ एउटा डुबिरहेको छ,
हो त रहेछ।
ऊ एउटा डुबिरहेको छ, अर्को पक्रिरहेको छ नभएर मुताको काखतिर।
त्यही त चलाउँदा चाहिँ मजाको हुन्छ क्या।
स्क्रिन त उल्टा भयो त यार। जहाँ पनि यस्तो पोखरीहरू, यस्तो झिलहरू त जहाँ पनि छ।
म पैसा दिउँला नि त।
अँध्यारो आउँदो रहेछ यार।
उता पनि देखाउनु
मलाई केही आएन नि त नि तेरोमा।
फोटो हान्नु यहाँ, फोटो हान्नु।
फोटो खिच नुहाउनु चाहिँ नपाइने रहेछ, नुहायो कि त 1000 रुपियाँ जरिवाना।
बिचमा हेर्न नि त, खोलाको बिच, ए पोखरीको बिचमा, ऊ त्यो झन् बिचमा छ।
नाउहरू कुदाउँदा चाहिँ राम्रो हुने रहेछ।
यहाँ फोटो राम्रो आउँछ है, सिन आउँछ नि पछाडिको।
कहाँ? अँ खिच्न त।
अँ अन्त उता हेर्दै हुनुहुन्छ
ए हाम्रो के भन्नु, नेपालमा जहाँ पनि यस्तै हो, खोला नाला पोखरी झिल पार्कै पार्क, घुमेर नसक्नुहोस् है नेपालमा पार्कहरू।
त्यहाँ उभिनु।
ल गाइस, बेतनी सिमसारतिर घुम्न आउनु होला।
फोटो आउँछ त राम्रो।
टिकटक टाइपले बनाउनु पर्छ।
ए अँ टिकटक बनाउनु टाढाबाट
त्यसरी हुन्छ। हल्कै पोखरी हल्का निकालौँ न। नाउहरू कुद्दा चाहिँ दामी हुने रहेछ।
त्यही त भनेको,
यो त सुक्खा सुक्खी भयो क्या यो चाहिँ।
सबै डुबेछ टाइटानिक तरिकाले,
अँ यार, यहाँबाट चाहिँ सिन दामी देख्दो रहेछ।
त्यही राखेर खिचेको फोटो हेर्नु।
पानी खानु मन लाग्यो भने मिनरल वाटर किनेर खानुपर्छ।
लगभग घुम्नु त के रह्यो, घुमिसक्न होइन, घुमिसक्न आँट्यौँ।
घुमिसक्यो।
अब उस्तो भट्टीतिर जानु बाँकी छ। त्यहाँ चाहिँ भनेको सेकुवा खानलाई चिकन रोस्ट, चिकन होइन पोर्क रोस्ट। यहाँ पानी पाउँछ होला यार, पानी खानुपर्छ।
पानी त पाइँदैन, पुरै आइटमहरू झुन्डायो क्या हो।
हँ के हो स्टिकरहरू
यहीँ हो टोइलेट।
केही खाएकै छैन, के लागेकै छैन अरे क्या। एउटा मिनरल वाटर चाहिँ ले त।
पानी छ? चिसो खाने पानी
अँ ए चिसो बाहिर जे भए पनि भइहाल्छ। ओइ टेरेको यार, गुलाबको फुलहरू यार, मान्छे भए पो दिनु, कसलाई दिनु। ल गाइस, बेतनी सिमसारमा मासु खाने भट्टीहरू चाहिँ यतातिर छ, अब देखिँदैछ हल्का हल्का। ल सबै झोपडपट्टि यता छ, चौतारीमा छाया यता छ है गाइस। हामी यो झोपडपट्टितिर जानु बाँकी छ है। अब सुँगुरको मासु खानुलाई जाउँ अब। यत्रो दोकान छ यार, कुन दोकानमा छिर्नु कोही चिनेको छैन यार। मान्छे जम्मा जम्मी दुईजना छौँ। आम्मामा यार, यता त नि उफ बास्ना त बबाल आइरहेछ त।
नखाइकन बेहोस हुने।
त्यही त अनि यहाँ त बबाल हुँदो रहेछ नि त। कता बस्ने हो?
यता पनि खाली नै छ, खाली नै छ।
हँ त्यो त कता बस्ने हो?
उता जाने?
कता
यहीँ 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 थियो त।
हो? ल जाउँ न त,
के भित्र छिर्नु?
हामी फर्केर आयौँ। बबाल हुँदो रहेछ यार, तर पाक्दैछ सर र र। के खाउँ हामी त यार, सेकुवा खाइदिनु पर्ला। कहाँ बस्छौँ हामीहरू? यता बस्दा हुन्छ? कता? ए यतै बस्छौँ हामी, ननाच्नेलाई यतै बस्छौँ। जुत्ता चाहिँ लगाएर आउँदा हुने भयो कि खोल्नुपर्छ हौ? हँ हो, होइन यता साइडमा खोलौँ कि क्या हो?
यिनीहरूको त अलिक ठुलै छ कि।
त खान्छस् भाइ तङ्बा सङ्बा?
खानै बसेको सङ्बा खाएन, म धेरै आउँछ, म धेरै आउँछ।
हँ बाँदर जस्तो आयो। ल हाम्रो छोटपटा आयो। आमामा यत्रो खाँदा त नि यार। ल खा केटा।
ए उता सर्दैन बाटो। ल जाउँ भाइ, त्यो टिकटकमा हाल्ने खालको बना ल। आमा सबैमा एक एक चक्का खायो भने 10 केजी त पुग्छ होला। ल गाइस, मासु सुँगुरको मासुमा पल्केर भनेपछि हामी त नि स्टार्टिङमै हामी सिधै हालेछ। स्टार्टिङमा हामीले सिधै हालेछौँ, स्टार्टिङमा खाइहालेछ। कहाँ छ यार बाटो यो? ल यता झन् बबाल बबाल रहेछ नि त नि। उयो के भन्छ, उयो आन्टी छ नि, उयो आन्टी छ नि यहाँ, यो कर्नरको, ऊ चाहिँ भाइरल छ नि फेरि टिकटकमा।
कति त बन्द रहेछ।
साबुनको पानी ल गाइस, खाएर हिँड्दैछौँ। अब हामी चाहिँ आधी केजीभन्दा बढी खानु सकेन यार सुँगुरको मासु। हैट खाया पिया गिलास थोरा बारानेका।
मलाई नलैकन अब हस्पिटल पुर्याएर मात्रै जाऊ है, विदेश म त जाँदिनँ।
टेस्ट बोकेर हिँडेको अरे।
त्यही त नि,
भन्नुहुन्छ यार।
सुँगुरको मासु खाएर अनि आइसक्रिम। ल गाइस, हामी चाहिँ
हामी त 3 आइटम खाएको,
अब चाहिँ फर्क्ने अब। के
3 आइटम खाएर।
हामीहरूलाई खै
तिनीहरूलाई पैसा छोड्दैन, तिर्छ आफै।
हामी बाटो बनाएको
यताबाट बाटो छ त होइन, छिरौँ न।
यता हो, हामी यता हो।
ए हो त, त्यहीँबाट त आएको त नि त नि। तेरिका आदमी कुछ करे या ना करे दारू जरूर पीता है। यो त अघि बनाएको यार यहाँ त नि। मेरे को नहीं चाहिए रे बाबा, मुझे शॉर्टकट में पैसा नहीं चाहिए।
सबैलाई समस्या त्यही छ। त्यसपछि अनि खायो सुँगुरको मासु। आरामले आरामले। यहाँको बनाएको होइन, यस्तो छ है सुँगुरको मासु खाने ठाउँ बेतानी सिमसार। ओइच अर्कै पार्टी हो।
चुरोट भयो नि त सानो।
उफ, म एउटा खिचौँ न यार। यता भिडियो पनि भइरहेछ। यहाँ बसेर चाहिँ चाकमा लाग्छ होला कि, एउटा हानिदियो त आउँछ शङ्ख। हेट के को अर्को पछि भयो। यता जाउँ न अब, यता के छ?
उता सकियो त।
ए उता पानी त छैन रहेछ नि त यहाँ त। अनि
हेलो, यहाँ आउनु लागेको। कहाँनिर छौ?
के हो यो?
त्यो त पुगेछ नि त।
कल्की
यहाँ हो, यहाँभित्र
कहाँ
त्यहाँदेखि बाटो छ।
चिया बगान हो कि के हो यो? यस्तो छ हो। यता फोटो खिच्ने ठाउँ त यहाँ रहेछ नि त। अनि यार यहाँ डाइनोसर बनाइरहेछ। यस्तो चाहिँ डाइनोसर बनाएर रहेछ टोइलेटको वालमा। बेतानी सिमसार के यार यस्तो छ गाइस। होइन त्यति भनेको। बेतानी सिमसार घुम्नु होला। पानी चाहिँ यहाँबाट बग्दो रहेछ यार। ल यस्तो छ गाइस, खोलै खोला छ, के गर्ने यो? झिलै झिल, खोलै खोला, तालै ताल नेपालभरि। ओइ डाइनोसरसँग एउटा फोटो खिचौँ र अनि। हँ के छ र यहाँ पार्क?
यहाँ त पुरा जिगज्याग रहेछ नि त।
ए यो त के हो एकदम,
यो चाहिँ के भन्छ 84 भुले भन्छ नि।
कहाँबाट अब बाटो पत्ता लगाउने भनेर चाहिँ यो बनाएको रहेछ। कहाँ उता गएको? ए छ त्यो चाइनिज फिल्म जस्तो रहेछ त यो त।
अलिक ठुल्ठुलो हुनु पऱ्यो आयो नि त।
ल
पुरानो पुस्ताबाट नयाँ पुस्ता अनुभव सिकाइ
एउटा फोटो हानौँ न त, त्यही भए पनि।
अलिक मुक्त
त्यो तल लङ लागेन अरे कि।
लाग्दैन।
आम्मो बेतानी सिमसार।
त्यस्तो त्यो बोलेको सोलेको हाल्न हेभी।
अघि भिडियो गर्दा के के बोल्दै जाँदै
सबै हालिदिने होस्।
ल खै यो बोका
केटाकेटी भएको भए चाहिँ मुर्कुटाहरू। यहाँ चाहिँ के को दोकान हो?
केटाकेटी
चटपटे?
सबै।
यहाँ चाहिँ के पाउँछ? ए अन्डा फ्राई पो छ त यार।
ए
ए।